पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान राजाहरूका राजा, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। महान परमेश्वर, सर्वशक्तिमान जीवित परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। सारा मण्डली परिवार मिलेर तपाईँको उपस्थितिमा आएर तपाईँको महिमाको घोषणा गर्ने तपाईँले मौका दिनुभएको छ। आज सबै मण्डली परिवार मिलेर तपाईँलाई धन्यवाद दिने मौका दिनुभएको छ। तपाईँको नाउँलाई उचाल्ने मौका दिनुभएको छ। तपाईँको प्रशंसा गर्ने मौका दिनुभएको छ। तपाईँको आराधना गर्ने मौका दिनुभएको छ। हे सर्वशक्तिमान परमेश्वर, हामी तपाईँ परमेश्वरलाई तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। तपाईँले भन्नुभएको छ, जहाँ दुई वा दुईभन्दा बढी मेरो नाउँमा भेला हुनेछौ, म तिमीहरूको बीचमा हुनेछु। स्वर्ग र पृथ्वीको मालिक, तपाईँले प्रतिज्ञा गर्नुभएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ आफ्नो प्रतिज्ञामा सत्य ठहरिनु भएको छ। हाम्रो बीचमा तपाईँको जिउँदो उपस्थिति राख्नुभएको छ। हामी तपाईँसँग, हो प्रभु, हामी तपाईँसँग धन्यवाद दिँदै तपाईँसँग अन्तर्विन्ती गर्न गइरहेका छौँ। हालेलुया, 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 हालेलुया। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ।
सबैले हात उठाएर फेरि घोषणा गर्नेछौँ, येशू जिउँदो हुनुहुन्छ।
येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ।
हामी सबैजनाले आफ्नो हात उचालेर दाजुतिर हामी फर्काउनेछौँ। हामीले परमेश्वरको पुत्र येशूको नाउँमा, जुन नाउँ हामीलाई परमेश्वरले स्वर्ग र पृथ्वीमा दिनुभएको छ, त्यो नाउँको हामीले घोषणा गरेका छौँ। प्रभु येशू हाम्रो बीचमा जीवित हुनुभएको छ। आज हामी येशूको नाउँमा, हामी येशूको नाउँमा दाजुलाई चङ्गाइको घोषणा गर्न गइरहेको छौँ। जसरी त्यो 12 वर्षको एउटा स्त्री आफ्नो पीडामा थियो र निको भई। हे सर्वशक्तिमान परमेश्वर, तपाईँको शक्तिशाली अभिषेक, तपाईँको शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ प्रभु। हामी तपाईँको दासको लागि प्रार्थना गर्छौँ, हामी तपाईँको दासको लागि प्रार्थना गर्छौँ। सर्वशक्तिमान परमेश्वर, आफ्नो दासको शरीरलाई शिरदेखि पाउसम्म तपाईँले छुनुहोस्, येशूको नाउँमा छुनुहोस्, येशूको नाउँमा छुनुहोस्, येशूको नाउँमा छुनुहोस्, निको पार्नुहोस्, तपाईँको शक्तिशाली हात राख्नुहोस् प्रभु। शिरदेखि पाउसम्म येशूको रगतको शक्तिमा चङ्गाइको घोषणा गर्दछु। शैतानको कुनै अधिकार छैन, शैतानको कुनै अधिकार छैन। हे शैतान, तेरा अधिकार र शक्तिहरू कलवरी क्रुसमा येशूले नष्ट गर्नु भएको छ। तेरो शिरलाई कुच्याउनु भएको छ। यो शरीरमा, यो शरीरमा, यो शरीरमा तेरा शक्ति र अधिकारहरूलाई येशूको नाउँमा दूर होइजा भन्ने आज्ञा गर्छु। त दूर होइजा यो शरीरमा, तेरो अधिकार शक्ति हामी येशूको नाउँमा क्यान्सल गर्छौँ। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। प्रभु, आफ्नो दासलाई चङ्गाइको अनुभव दिनुहोस्। प्रभु, आफ्नो दासको शरीरलाई छुनुहोस्। प्रभु, आफ्नो दासलाई पूर्ण रूपमा निको पार्नुहोस्। प्रभु, उहाँ एउटा फर्केपछि उहाँलाई पूर्ण रूपमा चङ्गाई भएर उहाँ जानुपर्ने हुन्छ। हे परमेश्वर, तपाईँले उहाँलाई छुनुहोस् र पूर्ण रूपमा निको पार्नुहोस्। प्रभु, तपाईँ सर्वशक्तिमान, दयालु, जिउँदो परमेश्वर, धन्यवाद हाम्रो अन्तर्विन्ती सुन्नुभएकोमा, धन्यवाद हाम्रो प्रार्थनाको उत्तर दिनुभएकोमा, तपाईँको दासलाई निको पार्नुभएकोमा, शैतानको शक्ति र अधिकारलाई क्यान्सल गर्नुभएकोमा, तपाईँको दासलाई तपाईँले पूर्ण रूपमा निको पार्नुहोस् परमेश्वर पिता। प्रभु, तपाईँले आफ्नो दासलाई शक्ति, बल, ताकत दिनुभएको होस् र उहाँलाई प्रभु पूर्ण रूपमा चङ्गाइको अनुभव गरेर आज सङ्गतिबाट फर्किने अनुग्रह प्रदान गर्नुभएको होस् पिता। प्रभु, दाजुको शिरदेखि पाउसम्म उहाँको शरीरलाई हामी तपाईँको पुत्र येशूको नाममा चङ्गाइको घोषणा गरेको छौँ। तपाईँले आफ्नो दासमा निगाह गर्नुभएको छ। धन्यवाद प्रभु, धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा गर्दछौँ, आमेन। हामी कन्टिन्यू जानेछौँ।
Hallelujah, hallelujah, hallelujah. Hallelujah.
Hallelujah, hallelujah, hallelujah. साँच्चै नै हामी यो समय हाम्रो जीवित परमेश्वर पिताको फेरि पनि उपस्थितिमा जानेछौँ प्रियहरू। उहाँबाट नै चङ्गाइ आउँदछ, उहाँबाट नै छुटकारा आउँदछ प्रियहरू। उहाँको शक्तिको महसुस हामी प्रत्येकले गर्नुपर्दछ प्रियहरू, किनभने यो अहिले जुन बाइबल खण्ड हामीले पढेका छौँ, त्यसमा धेरै मानिसहरू भिडहरूले येशू ख्रीष्टलाई हेर्ने इच्छा त गरेको छ प्रियहरू, तर उनीहरूले भित्री हृदयले स्वीकार गरेर उनीहरू आएका छैनन्। उनीहरूले साँच्चै नै एउटा परमेश्वरलाई भित्री रूपमा चिनेर नआएको कारणले गर्दाखेरि ती भिडहरूले धेरैले उहाँलाई छुनु भएको थियो, तर पनि उहाँबाट त्यो शक्ति बगेको थिएन प्रियहरू। तर जुन स्त्री त्यो भिडमा थिए, त्यो स्त्रीले आफ्नो हृदयमा साँच्चै नै उहाँले एउटा स्वीकारको साथ आएका थिए र त्यो भिडमा उहाँले पछिल्लोतिरबाट आएर केवल येशू ख्रीष्टको वस्त्र मात्रै छुएका थिए। त्यो स्त्रीको शरीरमा प्रभु येशू ख्रीष्टको शक्ति बगेर गएको हामी थाहा गर्दछौँ प्रियहरू। आज हाम्रो बिचमा पनि धेरै यस्ता दुर्बलताहरू छन्, धेरै यस्ता कमजोरीहरू छन्। हामी पनि आज हाम्रो परमेश्वरलाई नजिकबाट चिनेर हामी छुने कोसिस गर्नेछौँ। आउनुहोस् प्रियहरू, हामी फेरि पनि यही गीतलाई गाउँदै उहाँको महिमा अझै पनि हामी गर्नेछौँ। उहाँको नजिक हामी जानेछौँ। उहाँको नजिकमा गएर हामी उहाँलाई अझै पनि उचाल्नेछौँ। हालेलुया।
नजिक, नजिक, नजिक आउँछु तपाईँको रगतले बनाउनुहोस्
परमेश्वर पितालाई महिमा गरेको होस् प्रभु। यो समय हामी उहाँको नजिक नजिक जानेछौँ प्रियहरू। हात बढाउनुहोस् प्रियहरू, उहाँको उपस्थिति हात बढाउनुहोस्। तपाईँको हातलाई परमेश्वरले देख्नुहुन्छ प्रियहरू। हालेलुया। उहाँ साँच्चै नै कृपालु परमेश्वर हुनुहुन्छ। हाम्रो अवस्थालाई यत्तिकै छोडेर उहाँ कहिले पनि हामीलाई तिरस्कार नगर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो अवस्थालाई बुझ्नुहुन्छ प्रियहरू। त्यो जो स्त्री थिए प्रियहरू, यो बाइबलको पृष्ठभूमिमा अझै पनि अरू पदहरूमा हामी हेर्दछौँ भने त्यो स्त्रीले संसारका सबै थोकहरू उसले अपनाइसकेका थिए प्रियहरू। उसले जति पनि गर्नुपर्ने खर्चहरू आफ्नो निम्ति गरिसकेका थिए प्रियहरू। तर ती सबै कुराहरूबाट पनि उहाँले चङ्गाइ नपाइसकेपछि उहाँले एउटा हृदयमा एउटा साँच्चै नै उहाँले निर्णय लिँदछ। जुन कुराले उहाँले जिन्दगीमा अनुभव नगरेका कुरा, जिन्दगीमा पाउन नसकेका कुरा, संसारका धन सम्पत्ति हरेक कुराहरूले गर्न नसकेका कुरा उहाँले साँच्चै नै त्यो दिनको सानोभन्दा सानो एउटा निर्णयले सित्तैमा 12 वर्षदेखि रक्तस्रावले पीडित भएर दुःख कष्ट झेलिरहेका ती स्त्री सित्तैमा निको भएका छ प्रियहरू। आज हामी पनि प्रियहरू परमेश्वरको अनन्तको त्यो प्रेमले आज हामीलाई बाँधिराखेको छ। आज त्यो प्रेमलाई हामीले महसुस गरौँ प्रियहरू, किनभने परमेश्वरले जहिले पनि हामीलाई उत्तम थोक दिन चाहनुहुन्छ र दिनुभएको छ। हामी हेर्दछौँ भने उत्पत्तिको 26-27, 1 अध्यायको 26-27 पदमा मानिसलाई सृष्टिमा नै आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाएका छन् प्रियहरू। त्यति मात्र होइन, आफूले बनाएका हरेक थोकहरूमाथि अधिकार गर्ने जिम्मा पनि दिनुभएको छ प्रियहरू। साँच्चै नै आज हामी कति समय आफ्नै लालचका कारण, आफ्नै स्वार्थका कारण हामी ती परमेश्वरले जे दिनुभएको छ, जुन कुरा हाम्रो निम्ति उत्तम कुरा दिइसक्नु भएको छ, त्यो कुराहरूलाई हामी वास्ता नगरेर आज हामी आफ्नै लालचमा परेर हामी पापमा फस्दछौँ प्रियहरू। उत्पत्ति 3 अध्यायमा आएर हेर्दछौँ भनेदेखि परमेश्वरले सबै कुराहरू हामीलाई असल दिनुभएको थियो, तर जो हामी मानिस जातिले परमेश्वरको कुरालाई नटेरेर शैतानको कुरालाई हामीले सुनिसकेपछि हामी मानिस जाति परमेश्वरको उपस्थितिदेखि हामी खसेका छौँ प्रियहरू। अनि त्यो उपस्थितिदेखि खसिसकेपछि पनि परमेश्वरले हामीलाई त्यत्तिकै छोड्नु भएको छैन प्रियहरू। परमेश्वरले हामीलाई त्यत्तिकै छाड्नु भएको छैन। आज हामी प्रभु येशू ख्रीष्टको जन्मोत्सवको माहौलमा आएका छौँ। आज हामी परमेश्वर पिताको पुत्रको त्यो जन्मोत्सवको गीतहरू आज हामी गाइराखेका छौँ। यो गाउनुको पछाडि पनि प्रियहरू गाउने मात्र होइन, हामीले मोज मस्ती गर्ने मात्र होइन प्रियहरू, हामी मोज मस्तीमा कहिले पनि हुँदैनौँ, तर परमेश्वरको हरेक कुराहरूबाट हामी गर्दछौँ, परमेश्वरको महिमाको निम्ति हामी गर्दछौँ। र आज हामीले गाएका यी भजन कोरसहरूबाट पनि परमेश्वरको महिमा भइरहेको छ, किनभने हामी मानिस जाति पापबाट खसिसकेपछि परमेश्वरले फेरि आफ्नो एकमात्र असलभन्दा असल पुत्रलाई यस संसारमा पठाएर फेरि पनि हामीलाई त्यो पापबाट उठाउन चाहनु भएको छ। अनि परमेश्वरले हामीलाई त्यो पुत्र दिनुभएको कारणले गर्दाखेरि पुत्र चाहिँ साँच्चै नै मानिसको त्यो कन्या मरियमको गर्भबाट मानिसको रूपमा यस संसारमा आउनुभयो र हाम्रो पापको निम्ति उहाँ साँच्चै नै यस संसारमा आएर दुःख कष्ट भोग्नुभयो। अनि हामीले खानुपर्ने कोर्राको चोटहरू उहाँले खानुभयो। अनि हामीले सहनुपर्ने त्यो गाली बेइज्जतहरू उहाँले सहनुभयो। हामीले बोक्नुपर्ने त्यो गह्रौँ क्रुसको भार उहाँ आफैले उठाउनुभयो प्रियहरू। हामीले लगाउनु पर्ने त्यो काँडाको मुकुट उहाँ स्वयं आफै परमेश्वर भएर पनि उहाँ आफैले लिनुभयो। प्रियहरू, आज हामी उनी परमेश्वर पिताको उपस्थितिमा छौँ।
हामी उनै परमेश्वर पिताको उपस्थितिमा हामी आएका छौँ। हामी साँच्चै नै त्यसै हामी चुप लागेर नबसौँ। प्रियहरू, वचनमा भनिएको छ, हामी चुप लागेर बस्दछौँ भनेदेखि ओ ढुङ्गाहरू बोल्नेछन्, ढुङ्गाहरूले उहाँको प्रशंसा गर्नेछन्। प्रियहरू, हामीले जुन मौका पाएका छौँ, यो मौकालाई हामी यो समय नगुमाऔँ। हामी साँच्चै नै उहाँको उपस्थितिमा जाउँ र उहाँलाई साँच्चै नै हृदयबाट नै उचालौँ। हामी कति समय आफ्नो स्वार्थको कारणले गर्दाखेरि परमेश्वरबाट टाढा भागिरहेको हुँदछौँ। प्रियहरू, परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुन्न, कहिले पनि हामीलाई छोड्नुहुन्न। हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। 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 परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँकै महिमा भएको होस्।
तपाईँकै प्रशंसा भएको होस् प्रभु। हामी तोडिन चाहन्छौँ प्रभु, हाम्रो हृदयलाई तोड्नुहोस् प्रभु। तपाईँ परमेश्वर पिताको उपस्थितिमा आइकन हामी तोडिन चाहन्छौँ प्रभु, हामी तोडिन चाहन्छौँ। कति समय हामी हाम्रो स्वार्थका कारण हामी कति कुरामा लाग्दछौँ, ती कुराहरूले हामीलाई कहिले पनि शान्तिमा ल्याउँदैन, ती कुराहरूले हामीलाई दुःख र कष्टमा मात्र ल्याउँदछ प्रियहरू। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। जीवित परमेश्वर, हामी तपाईँको उपस्थितिमा आइकन तपाईँले गर्नुभएको अनन्तगत प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई हाम्रो निम्ति आफ्नो पुत्रद्वारा बगाउनु भएको त्यो रगतको हामी यो समय सम्झना गरिकन प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँलाई नै हामी यो समय उचाल्दछौँ, तपाईँको महिमा हामी गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। येशू, येशू। वचनमा यसरी लेखेको छ प्रियहरू, तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदा त मेरा भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरियो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन र के तिमी यो विश्वास गर्दछौ? हालेलुया। प्रियहरू, हामी के यो विश्वास गर्दछौँ? हामी विश्वास गर्दछौँ पुनरुत्थान र जीवन चाहिँ म नै हुँ भन्ने हाम्रो परमेश्वरलाई हामी के विश्वास गर्दछौँ? यो समय हामी साँच्चै नै यो घटनालाई हेर्दछौँ भनेदेखि लाजरस मरेर झ्यानमा 4 दिन भइसकेको हुन्छ। अनि उसको दिदीहरूले भन्दछ, गुरुज्यू, तपाईँ यहाँ आउनु भइदिएको भएदेखि मेरो भाइ मर्ने थिएन। तर योभन्दा अगाडिको घटनामा हामी हेर्दछौँ भने मार्थालाई येशू ख्रीष्टले भन्नुहुन्छ, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस् भन्नुभएको छ। प्रियहरू, आज मार्थालाई साँच्चै नै परमेश्वर येशू ख्रीष्टले भनिसक्नु भएको थियो अगाडि नै, यो बिरामीले तिम्रो भाइलाई मृत्युमा पुर्याउँदैन। तर पनि मानिसको मन हो, मानिसको हृदय हो प्रियहरू। आज अनि त्यसपछिको बिचमा थुप्रै घटनाहरू हुँदछ। अनि मार्थाको भाइ मर्दछ, चिहानमा 4 दिन भइसकेको हुन्छ राखेको। अनि मार्थाले भन्दछ येशू ख्रीष्टलाई भेटिसकेपछि, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिम्रो भाइ फेरि जीवित हुनेछ। प्रियहरू, परमेश्वरले भन्दै हुनुहुन्छ परमेश्वरको शक्तिको कुरा, मानिसले भन्दैछ मानिसले देखेका कुराहरू, मानिसलाई जे ठिक छ त्यो कुरा आज भनिरहेको छ। त्यस कारणले गर्दाखेरि कति कुराहरू यसमा हामी देख्दछौँ। अनि साँच्चै नै मरेको लाजरसलाई जीवित पार्नुहुने परमेश्वर तल हामी हेर्दछौँ भने मरेको त्यो लाजरस चाहिँ साँच्चै नै कात्रै समेत बाहिर उठेर आएको छ। परमेश्वरले जब उनलाई बोलाउनु हुँदछ, त्यस्ता मरेका व्यक्तिलाई जीवित पार्नुहुने परमेश्वरले आज हामी जीवित उहाँका छोराछोरीहरूलाई त झन् अझ कति गरी उहाँले चङ्गाइ गर्नुहुन्छ, छुटकारा ल्याउनुहुन्छ। प्रियहरू, उहाँको उपस्थितिमा अझै पनि हामी नजिक जानेछौँ, उहाँलाई हामी उचाल्नेछौँ। हामी कति समय आफू बढेर परमेश्वरलाई साथसाथै लान खोज्दछौँ, तर यो होइन प्रियहरू, हामी घटेर परमेश्वरले चाहिँ हामीलाई साथसाथमा लानुभएको हामी चाहना गर्नुपर्दछ प्रियहरू। यो समय हामी उहाँको साथसाथै हिँड्नेछौँ, हामी घट्नेछौँ प्रियहरू। यो समयमा हाम्रो परमेश्वर पिता चाहिँ बढ्नुहुनेछ। हालेलुया।
येशूको नाउँमा फेरि आराधना। फेरि भन्नेछौँ, हात उठाएर। येशूलाई उचालेछौँ फेरि भनेर। आराधना, आराधना, आराधना येशू। हामी सबैलाई ताली बजाएर प्रभु धन्यवाद दिनेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा तपाईँलाई आराधना चढाएका छौँ। प्रभु, तपाईँ परमेश्वरले समाजमा कमजोर र दुर्बल देखिने एउटा स्त्रीलाई शिक्षा दिनुभयो। परमेश्वरले यस्तो आराधक खोज्नुहुन्छ जसले आत्मा र सत्यतामा आराधना गर्न सकोस्। प्रभु, हामी जान्दछौँ हामी कमजोर छौँ, हामीमा धेरै दुर्बलता छ, हामीमा धेरै कमी कमजोरी छ। हाम्रो जीवनमा हामीले धेरैचोटि गल्ती गर्छौँ प्रभु। हामीले गरेको गल्ती र पापले हामीलाई कमजोर गराउँछ प्रभु। शैतानले हाम्रा पापहरूलाई देखाएर हामीलाई तपाईँको उपस्थितिमा आउन दिइरहेको हुँदैन प्रभु। तर तपाईँ परमेश्वर हाम्रो विचार अनुसारको परमेश्वर हुनुहुन्न प्रभु। तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ। यो कुरा दाउदले राम्रोसँग बुझेका थिए प्रभु। प्रभु, जब नातान अगमवक्ताले तपाईँको दास जो तपाईँको हृदय अनुसारको मानिस थिए, उसले आफ्नो जीवनमा एकदमै ठुलो गल्ती गरे। उनको गल्तीलाई उनले स्वीकार नगर्दाखेरि उनको हड्डीहरू मक्कियो, उनी कमजोर भए, उनलाई गाह्रो भयो। तर उनलाई थाहा थियो
मेरो पापभन्दा बलियो परमेश्वरको कृपा शक्तिशाली छ। हे परमेश्वर, तपाईँको दासले भन्नुभयो, हे परमेश्वर, तपाईँको अचुक कृपा अनुसार मलाई कृपा गर्नुहोस्, मेरो पापहरू क्षमा गर्नुहोस्। प्रभु, तपाईँलाई चिन्ने, तपाईँलाई जान्ने, तपाईँको वचन अनुसार जब हामी तपाईँको कृपा आसनको अगाडि आउँदछौँ, तपाईँको महान कृपाको अगाडि, तपाईँको महान प्रेमको अगाडि प्रभु, हामीले गरेका पाप, भुल, गल्तीहरू स्वीकार गर्छौँ भने तपाईँले सजिलै क्षमा गरिदिनुहुन्छ प्रभु। किनभने तपाईँ दयालु हुनुहुन्छ, तपाईँ मानिसको आँखाले हेर्नुहुन्न, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो जीवनमा तपाईँले हामीलाई सृष्टि गर्नुभन्दा अगाडि तपाईँको महान योजना थियो, तर प्रभु, हामी आफ्नै विचारमा बेकम्मा भएर प्रभु, हामी भेडा जस्तो बरालिएको अवस्थामा, हराएको अवस्थामा तपाईँले हामीलाई आफ्नो पुत्र येशूद्वारा तपाईँले हामीलाई खोज्नुभयो, हाम्रो पापहरूलाई क्षमा गरिदिनु भयो। तर प्रभु, कतिपटक हाम्रो जीवनमा हामी क्रिस्चियन जीवन जिउँदै जाँदाखेरि हामीलाई तपाईँले कति आशिषहरू दिनुहुन्छ, तर हाम्रा विभिन्न कमजोरीले गर्दा हाम्रो जीवन तपाईँको मार्गदेखि, तपाईँको पहिलो प्रेमलाई बिर्सेर हामी आफ्नै बाटोमा जाँदछौँ प्रभु। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हाम्रा भुल, हाम्रा गल्ती, हाम्रा पापहरूलाई आज तपाईँको पुत्र येशूको नाउँमा तपाईँले क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ दाउदको जस्तै प्रभु प्रार्थना चाहनुहुन्छ हाम्रो जीवनमा। प्रभु, तपाईँको कृपाको अगाडि हामी आउँदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। प्रभु, तपाईँका प्रियहरूको हृदयमा तपाईँ बोल्नुहोस्, ए मेरो छोरा, ए मेरो छोरी, तिमीले सोचे जस्तो म छैन। मेरो उपस्थितिमा आऊ, मसँग कुराकानी गर, आफ्नो मुख मतिर फर्काऊ, आफ्नो हृदय मलाई देऊ। जुन योजना मैले तिम्रो लागि बनाएको छु, त्यो तिम्रो भलाइको लागि हो, तिम्रो भविष्य उज्जवल गर्नको लागि हो। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। प्रभु, धन्यवाद परमेश्वर, हाम्रो आराधनालाई स्वीकार गर्नुभएको, तपाईँको पवित्र आत्माको जिउँदो उपस्थितिमा हाम्रो हृदयलाई तपाईँले स्वीकार गर्नुभएको। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछु। आमेन।